हो निकै मान्छेहरूको चहलपहल देखिरहेछौँ। हेरौँ, निकै राम्रो लाग्छ होला आज बजार। तर अहिले लगभग एक वर्ष पनि भएको छैन। यहाँदेखि उता चाहिँ लगभग आठसाई गाउँपालिका पर्छ होला, मलाई पनि त्यति राम्ररी थाहा छैन यता चाहिँ। हेलो नमस्ते, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। यदि सन्चै हुनुहुन्न भने पनि आरामै हुनुहुन्न भने पनि चाँडै सन्चै हुनुहोला, आरामै हुनुहोला भन्दै आज चाहिँ सङ्क्रान्तिसम्म जाँदैछु। आज शनिबार पनि हो। शनिबार यसो सङ्क्रान्तिमा हटिया सानो बजार पनि लाग्छ। प्रत्येक शनिबार हटिया लाग्छ शनिबार, त्यही भएर यसो हटियामा सामानहरू के यसो ल्याउनुको लागि पनि जाँदैछु। बाटोमा के कस्तो हुन्छ सबै आइहाल्छ। अब शनिबार सङ्क्रान्तिको हटियाको हल्का भ्यूहरू म देखाउँदैछु भरे हेर्दै जाउँ बाटोमा के कस्तो हुन्छ। आज चाहिँ पुरा भिडियो हुन्छ, यहाँदेखि सङ्क्रान्तिसम्मकै फुल भिडियो, कहीँ इन नरोकी म लाँदैछु, पुरै देखाउनेवाला छु। फुल भिडियो हेर्नु होला। बाटो यस्तै छ। ओ my God छ नि बाटो त, के गर्नु। सन्दीप ब्रो अगाडि गइसकेको छ, म चाहिँ हल्का पछाडि पछाडि नै छु अहिले। अहिले भेट हुन्छ होला। चेनमा मोबिल सक्यो जस्तो छ, खटक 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 गर्दैछ। थाम्छ होला सङ्क्रान्तिसम्म त केही छैन। ओहो ओहो आयो गल्यो म त, बेला बेला त गलिन्छ बाइक कुदाउँदा पनि, के भएको। यस्तै छ गाउँघरको बाटो। आमामामा सोलिङ पुरै जिउ हल्लिरहेछ अवस्था। कहाँदेखि कुरो टाँस्यो। यहाँ चाहिँ पानी चिप्लो, चिप्ली पो जान्छ त पानीमा त बेला बेला त, के भएको।
लोकेसन चाहिँ भन्नुपर्दा तेह्रथुम जिल्ला आठराई खाम्लालुङ, ए आठराई गाउँपालिका वडा नम्बर 2 खाम्लालुङ 3। यहाँदेखि यता 4 पर्छ, यता लगभग 3 पर्छ होला सायद। कसले गोरु लगेको रहेछ, कत्रो आम्मामा। यहाँदेखि उता 3 नम्बर, लगभग 3 नम्बर पुग्यो होला सायद, त्यस्तै त्यस्तै लाग्दैछ मलाई चाहिँ। जय नगएको सङ्क्रान्ति जाऊ दाजु। धुलो धुलो पो छ त हौ बाटो त ठाउँ ठाउँमा त। आहा, बाटो अहिले धुलो भइरहेछ। लगभग हिजो अस्ति पानी भर्खरै परेर सुकेको, 2-3 दिन कति भयो होला, ज्यादा भएको छैन। आमामा, निकै धुलो भएछ यार बाटो त। यत्तिको चाहिँ धुलो धुलो नै हो। ओ my God, अगाडि दुईटा गाडी छ, पछाडि म छु भनौँ। हट, चिसो बेला बेला चिसो पनि हुन्छ, बेला बेला जाडो पनि हुन्छ। के हो यस्तो यार, बाटो चाहिँ हरामी छ जस। ओभर। अब लगभग लगभग छोटी पनि पुग्न लाग्यो। आज हटिया शनिबार बजार निकै मान्छेहरूको चहलपहल देखिरहेछौँ। हेरौँ, निकै राम्रो लाग्छ होला आज बजार। तर अहिले कोरोनाको सिजन, कोरोनाले गर्दा अब त्यति बजार त लाग्दैन होला, तर पनि लाग्छ होला सायद। हेर्दै जाउँ के कस्तो हुन्छ बाटोमा। ओ my God, हो यो ठाउँमा चाहिँ बाटो प्राय कुनै कुनै ठाउँ हिलो हिलो हुन्छ क्या हिउँदो बर्खामा, त्यही भएर पनि त्यही भएर पनि अप्ठ्यारो अप्ठ्यारो हुन्छ बेला बेला। ओइ आम्बो, यस्तै छ बाटो चाहिँ हाम्रोतिर आउँदै गर्दै जाँदै गर्दै। यस्तै छ बाटो, क्यारौँ त। मौसम यहाँ पर्दैन छ छोटी बजार, ट्याक्कै छोटी बजार पनि आइपुग्न लाग्यो लगभग। छोटी बजार पनि अहिले निकै राम्रो भएको छ पहिलाको हेरी। बाटो सुकेछ, 2-4 दिन भयो, निकै राम्रो सुकिरहेछ अहिले चाहिँ। तर हिजो अस्ति धुलो हिलो हिलो थियो। के चाहिँ हो? कहाँ जानु आँटेको जङ्गल? अनि छोटी बजार आइपुग्यो अहिले चाहिँ। जाउँ दाइ, नजाने? ओ my God, fix जाउँ हौ सङ्क्रान्ति। ओ केटा, कहाँ हिँडेको? सङ्क्रान्ति हिँडेको? अब यो दुईजना रहेछ, दुईजना त लानु सक्दिनँ हौ। हो। तेरि बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ। ओ my God छ क्या बाटो चाहिँ यहाँको। छोटी बजार नाग्यो अहिले चाहिँ। हेर्दै जाउँ। सङ्क्रान्ति यहाँदेखि लगभग खासै टाढो छैन, छिटै पुगिहालिन्छ। बाटो चाहिँ ठाउँ ठाउँमा के भएर खडल बनाएको रहेछ। ए छ बाटो अप्ठ्यारो अप्ठ्यारो पनि छ, ठाउँ ठाउँमा ठाउँ ठाउँमा राम्रो पनि छ। हेरौँ के हुन्छ अब, हेर्दै जाउँ। शनिबारको दिन आज निकै राम्रो बजार लाग्छ होला।
निकै जाँदैछ जाँदा। यो चाहिँ माने डाँडा, पहिला चाहिँ यहाँ मासतिर हिँड्ने बाटो थियो, अहिले रोडले गर्दाखेरि एकदम राम्रो बनाइदिएको छ। जे होस् धेरै राम्रो भएको छ भनौँ न पहिलाको हेरे। अहिले चाहिँ अब चाहिँ ठ्याक्कै सामथाङ पुग्न लाग्यो। अब चाहिँ हेर्दै जाउँ अब कति बेला सङ्क्रान्ति पुगिन्छ। लगभग यहाँदेखि खासै धेरै टाइम त लाग्दैन, पुगिहालिन्छ छिट्टै नै। त्यति बाटो अहिले चाहिँ धेरै राम्रो भएको छ। बर्खामा चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ यो बाटो हिँड्नु, तर के किन ठिकै छ। बर्खामा अब यसो म्यानेज गरेर यो बाटो हिँड्नु सकिन्छ भनौँ न। ओ my God, बाटो ठिकै छ यतिको। हट, के धुलो धुलो छ है बाटो चाहिँ अहिले, केही छैन, ठिकै छ। धुलो भए पनि हिँडिहालिन्छ, पुगिहालिन्छ, त्यस्तै छ। सोलिङ गरेको यहाँ चाहिँ निकै हिलो थियो पहिला, धुलो पनि निकै हुन्थ्यो। यहाँ सोलिङ गरेर धेरै राम्रो बनाएको छ अहिले चाहिँ बाटो। ओ बजार हो। ओ my God, बाटो उकालो छ। अरे यहाँ बिजुलीको पोल ढल्यो कि टाँगेको भर्खर, केले लडाएछ त, निकै अस्ति नै टाँगेको जस्तो लाग्यो। अहिले चाहिँ ठ्याक्कै सामथाङ आइपुग्यो। यहाँदेखि अब सामथाङ लगभग मान्छे एक दुई घर होला, खासै धेरै छैन यहाँ मान्छेहरू, एक दुई घर मात्र छ। आम्मै त बाटो हिजो 2-4 दिन अगाडि चाहिँ सुकेको थिएन, अहिले चाहिँ सुकेर दामी भएको छ। यत्तिकोमा चाहिँ लगभग खासै धुलो पनि हुँदैन, हिलो पनि हुँदैन, त्यसमा बाटो राम्रो हुन्छ, कुदाउनु पनि मजा आउँछ। धुलो साह्रै धुलो भयो भने पुरै धुलोले ढाकेर चिप्लेर गाडी आम्मा। मेरो फेरि पछाडिको टायर ओभर चिप्लिन्छ, अब सकिसक्यो, यसलाई चेन्ज गर्नुपर्ने छ एक दिन बिस्तारै। हिउँदो अब हिउँदोभर त लगभग चल्छ, बर्खा लागेपछि चाहिँ चेन्ज गर्नुपर्छ होला सायद, नत्र त अब हिउँदोमा चाहिँ यतिको लगभग काम चलाइन्छ, बर्खामा चाहिँ चेन्ज गर्नुपर्छ होला। त्यही हो, अरू त के छ र। कहाँ हिँडेको हौ बाइक हुँदा हुँदा यार? यस्तै छ दुःखम सुखम। अब लगभग यो चाहिँ गेट भर्खर बनाएको, यो लगभग एक वर्ष पनि भएको छैन। यहाँदेखि उता चाहिँ लगभग आठसय गाउँपालिका पर्छ होला, मलाई पनि त्यति राम्ररी थाहा छैन। यता चाहिँ वडा नम्बर 2 आठसय गाउँपालिका वडा नम्बर 2 पर्छ, उता 1 होला सायद कि कति हो, मलाई पनि त्यति राम्ररी चाहिँ थाहा छैन हजुर। यो चाहिँ लिढुङ्गा, यहाँ लिढुङ्गा छ पहिला, खै कसले लिढुङ्गाबाट ढुङ्गा बोकेर ल्याएको अरे पहिलाको आमै बाबाहरूले। अरे उहिलेको जमानामा त्यस्तो त्यस्तो अरे भन्ने छ उखान चाहिँ। अब मलाई त्यति राम्ररी चाहिँ थाहा छैन, त्यति पहिलाको पनि होइन हामीहरू। लिढुङ्गा क्रस भइयो, अब लिढुङ्गादेखि लगभग 10-15 मिनटमा पुगिन्छ होला सङ्क्रान्ति। खासै छैन तिम्रो रूपले के गर्यो। अब गीत गाउनु पनि त्यति राम्ररी आउँदैन पारा, हल्का हल्का मात्र हो अहिले चाहिँ। अङ्कल लाग्यो सङ्क्रान्ति हो जाउँ।
अँ जानु क्या मन नआएकै छैन, जाडोले जिउ डङडङ गराउँछ होला नि।
अरे जाडोमा कसले जाडोमा कसले चाहिँ नुहाउँछ र?
गाडीहरूको नयाँ किन्नुभएको?
जाडोमा नुहाउने पनि होइन नि,
चिसपानी त कतिजना जाडो हो।
जतै पनि जाडै छ अहिले।
यो गाडी अर्को लिनुभएको नयाँ
होइन हौ, पोहोरकै हो।
पोहोर भाइ यो घरमा छोडिराख्नु भएको
अँ अँ
आउने अति छ त हौ।
अब नचलाएपछि जतन गरेपछि हुन्छ नि, जतन गर्नुपर्छ। अब मान्छे, म त छोडिराखेको थिएँ नि त, कसैले चलाउँदैन थियो।
कहिले लागिन्छ हौ हात्ती?
अब 10-15 दिन पछाडि।
अनि यसो बुहारी सुहारी गरिदिनु मन पनि गरिरहेको
अब के गर्नु, भर्खरकै उमेर छ,